के हामी 25 जनाले मात्र यो कुरालाई चाहिँ समावेश गर्न सक्छौँ त? मिटर ब्याज आन्दोलनमा खटिएका पीडितहरूको आवाज हामी बन्न सक्दैनौँ, त्यहाँको रिप्रेजेन्टेटिभ आउनु पर्यो, जेनजीबाट पनि आउनु पर्यो। तर काठमाडौँका 25 जना जेनजी बोकेर होइन नि त। इलाममा पनि जेनजी आन्दोलन भएको थियो, मधेसमा जेनजी आन्दोलन भएको थियो। सधैँ यो सरकारले किन काठमाडौँ केन्द्रित अगुवाहरूलाई मात्र देख्छ? किन त्यसले मधेसको जेनजीहरूलाई देख्दैन? किन त्यसले मुगु मुस्ताङका जेनजीहरूलाई देख्दैन? किन त्यसले सदर सुदूरपश्चिममा भएका जेनजीहरूलाई देख्दैन? किन कर्णाली भेगका जेनजीहरूलाई देख्दैन? होइन, तपाईँको माइती घरमा उभियो भने चाहिँ सरकारले आवाज सुनिदिने होइन। तर लुम्बिनी प्रदेशको बाँके जिल्लामा अहिले पनि मिटर ब्याज पीडितहरूले सिडिओ कार्यालय अगाडि धरना दिएर बसेका छन्। तर त्यो सरकारले त्यो कुरालाई कहिले सम्बोधन गर्ने होइन? त्यहाँका जेनजीहरू अहिले पनि जेल परिरहेका छन् होइन, एकदम फेक मुद्दाहरू लगाएर होइन, फोटोको भरमा होइन। एउटा मान्छे सडकमा हिँडिरहेको भाइलाई चाहिँ अब केही अराजक तत्त्वहरूले आगो लगायो होलान् होइन, ती अराजक तत्त्वहरूले आगो लगाउँदै गर्दा त्यो भाइ बाटोमा हिँड्दै गर्दा सिसी क्यामेरामा खिचेको भरमा चाहिँ उसलाई जेल हालिएको छ। हो, त्यो भाइको बारेमा किन सरकारले सोध्दैन? मधेसमा कतिजना झुटा मुद्दामा यो जेनजी आन्दोलनकै क्रममा परेका छन् होइन। मलाई ऐ भर्खर सरिस्माजीले पनि भन्दै हुनुहुन्थ्यो, 700 जना चाहिँ टोटल हाम्रा घाइते साथीहरू छन् अरे, तर सरकारले चाहिँ 2500 घाइते कार्ड बाँड्यो अरे। के का आधारमा बाँड्यो घाइते कार्ड होइन? सो सरकारले नै के का आधारमा बाँडिरहेछ, कस्ता जेनजीलाई आइडेन्टिफाई गरिरहेछ, यो कुराहरू हामीले नबुझिकन 25 जना टोकनिस्टिक जेनजीहरूलाई बोलाएर हामीलाई संविधान संशोधन भनेर, हामी संविधान संशोधनको विज्ञ पनि त होइन नि।